हाम्रो विकासको मोडेल के हुन्छ भने हामीसँग भएका स्रोत साधन, हामीसँग भएको जनशक्ति र हामीसँग भएको पुँजीबाट हामी उठ्ने हो।
हजुर हजुर।
स्रोत साधन बेच्ने होइन। जस्तो यहाँ दलालहरूले सारा बेचिरहेछ नि, यिनको सिद्धान्त के, नदी भनेको बेच्ने चिज हो, नदी भनेको जे ढुङ्गा गिटी बालुवा भनेको बेच्ने चिज हो, जडीबुटी बेच्ने चिज हो, विदेशीलाई बुझाउने चिज हो, हैन? सारा बेच्ने, यिनको दिमागमा बेच्ने मात्रै छ, किन उसले त्यही सिकाएको छ, लुट्नको निम्ति त्यही सिकाएको छ। त्यस कारणले एउटा आफ्नो स्रोत साधनको उपयोग आफै गर्ने र त्यो चाहिँ अर्थतन्त्र राज्यद्वारा संरक्षित हुनुपर्छ, राज्य संरक्षित।
हजुर हजुर।
हामी यिनी साम्राज्यवादीहरूले भनेको प्रतिस्पर्धामा हामी जान सक्दैनौँ, हामी कहीँ टिक्दै टिक्दैनौँ, होइन? जस्तो अहिले हामी प्रतिस्पर्धामा नेपाल त्यही कारणले सक्यो नि, त्यो निजीकरण भनेर जो अर्थतन्त्र बेचिदिए प्रतिस्पर्धामा जाने भनेर, अनि कहाँ गयो त्यो नेपाल? नेपाल उँभो लाग्यो। किन? उनीसँग प्रविधि ठुलो छ, पैसा ठुलो छ, पैसाको आकार धेरै छ, माल धेरै उत्पादन हुन्छ। अब हामीले हजारको चाहिँ तपाईँको के अरे क्वान्टिटीमा उत्पादन गर्ने माल उनले करोडमा उत्पादन गर्छन्, लागत कम पर्छ, हामी कहाँ कम्पिटिसन गर्छौँ? त्यो त कमजोरलाई सक्ने तरिका हो त्यो, होइन? यो त कस्तो हो भन्छ भने उही ठुला माछा र सानो माछाको कथा भन्छ नि, ठुलो माछाले सानो माछालाई खान पाउनुपर्छ भने जस्तो यिनले कमजोरहरूलाई लुट्नको निम्ति ल्याएको विकासको मोडेल हो। यसलाई तोड्नुपर्छ र राज्य संरक्षित अर्थतन्त्रमै जानुपर्छ। र त्यो अर्थतन्त्रको ढाँचा माने मैले परिकल्पना गरेको के हुन्छ भने सामुदायिक अर्थतन्त्र, समुदाय केन्द्रित। अब यो समुदाय कस्तो भयो भन्छ भने यो इतिहासमा जति पनि राजनीतिक क्षेत्रमा पनि, आर्थिक क्षेत्रमा पनि, सामाजिक क्षेत्रमा पनि जो कम्युनिटी भन्छौँ नि, स्थानीय चाहिँ समुदाय, त्यो एकदमै कमजोर बनाइदिए यिनीहरूले।
हजुर हजुर।
जस्तो अहिले मान्छे किन निरीह छ, जस्तो नेपालको मान्छे किन निरीह छ भनेपछि त्यो कम्युनिटी बेस चाहिँ केही पनि कुरो भएन। यहाँ कुनै ग्याङ केन्द्रित चाहिँ मोडेल बन्यो, ग्याङ केन्द्रित, एउटा इलिट केन्द्रित बन्यो। जस्तो राजनीतिक सिस्टम पनि त्यस्तै बन्यो, आर्थिक सिस्टम पनि खुला बजार अर्थतन्त्र बने माफिया केन्द्रित बन्यो, लुटेराहरू केन्द्रित बन्यो। त्यस कारणले कम्युनिटी बेसमा कसरी जाने भनेका छौँ हामी। शासन प्रणालीमा स्थानीय स्तरको पूर्ण स्वशासन भनेका छौँ। कसैले जस्तो केन्द्रले पनि हस्तक्षेप गर्न नसक्ने गरी नीति निर्माण र कार्यान्वयनको पूर्ण अधिकार भएको स्थानीय स्वशासन भनेका छौँ। अर्थतन्त्रमा सामुदायिक अर्थतन्त्र भनेका छौँ, कम्युनिटीले चलाउने। जस्तो एकछिन मानुस्, काठमाडौँ जिल्लालाई एउटा कम्युनिटी मानौ, एकछिन मानुस् उदाहरणको लागि काठमाडौँ जिल्लालाई एउटा कम्युनिटी समुदाय मान्ने हो भने काठमाडौँको इलाकाभित्रका जति पनि स्रोत साधन छन् तिनको परिचालन, उपयोग अथवा के उत्पादन गर्ने, के निर्माण गर्ने, त्यसको मार्केटिङ कसरी गर्ने, सम्पूर्ण तय गर्ने चाहिँ अधिकार यही कम्युनिटीलाई हुनुपर्छ। त्यो सिंहदरबारले कसैको विकासको चाहिँ ऊ गरेर चाहिँ तपाईँको हुँदैन। त मान्छेको जे आवश्यकता छ त्यही गर्न दिने हो। जस्तो यहाँको मान्छेलाई जे आवश्यक छ त्यही काम गर्न दिने हो, उत्पादन त्यही गर्न दिने, निर्माण त्यही गर्न दिने। त कम्युनिटीलाई कसरी बलियो बनाउने भन्ने छ। त्यही भएर हामीले चाहिँ आफ्नो चाहिँ सर्कलमा बहस गर्दाखेरि समुदाय केन्द्रित, सामाजिक समाज केन्द्रित विचारधारा भनेका छौँ। राजनीतिक क्षेत्रमा पनि समाज केन्द्रित विचारधारा, त्यो भनेको स्थानीय समाजलाई मजबुत बनाउने। अर्थतन्त्र पनि समाज केन्द्रित विचारधारा, मैले त्यसलाई कम्युनिटी भने। र समाज र संस्कृतिको क्षेत्रमा हामीले सबै संस्कृतिहरूको मौलिकताको बचाउको कुरा गरेका छौँ।
हजुर हजुर।
किन संस्कृति भनेको के भन्छ भने त्यो एउटा प्राकृतिक परिवेशले विकास गर्ने चिज हो संस्कृति भनेको। संस्कृति मान्छेको रहरले बन्दैन। त्यस कारणले मान्छे जस्तो ठाउँमा बसेको हुन्छ त्यसको संस्कृति त्यही ढङ्गको विशिष्ट खालको हुन्छ। त्यो मर्यो भने देश मर्छ। त्यस कारणले सांस्कृतिक अतिक्रमणको विरोध हुनुपर्छ र सबै संस्कृतिहरूको मौलिकता जोगिनुपर्छ, जोगाउनुपर्छ र त्यही मौलिकताभित्र सबै संस्कृति बिचमा हामीले सहकारी खोज्ने हो। त एउटा नयाँ सोचबाट गयौँ भने यिनी जति पनि प्रदूषण छन् यिनी आफै जान्छन्। त त्यो प्रदूषण हटाउनुको निम्ति के हुन्छ भने त्यो सोच्ने तरिका त बदल्नु पर्यो। जस्तो मैले भन्छु, जस्तो हामीले के गरिरहेको छौँ भन्छ भने जस्तो यहाँ साम्प्रदायिकता देखिन्छ नि, जस्तो हाम्रो सभ्यतामा तपाईँको जात जाति अथवा अहिले जे व्यवहार छ नि, यो हाम्रो सभ्यतामा केही पनि छैन।
हजुर हजुर।
जस्तो शब्दमा पनि चाहिँ हामीले के देख्छौँ, व्याख्या त छ नि त। जस्तो शास्त्र पुराना चाहिँ साहित्य पढ्ने मान्छेले बुझ्न सक्छ। जस्तो आर्य भनेको हामी कहाँ भएको अर्थ के हुन्छ भने आर्य भनेको सज्जन, सज्जन अथवा राम्रो चरित्र भएको राम्रो मान्छेलाई आर्य भनिन्थ्यो।
र जो दुर्जन हुन्थ्यो त्यसलाई अनार्य भनिन्थ्यो। उसको गुण स्वभावमा आधारित वर्गीकरण थियो त्यो। तर अहिले आर्य भनेको के बुझ्नुहुन्छ तपाईँ भन्दाखेरि एउटा जाति बुझ्नुहुन्छ। पश्चिमाहरूले त्यहाँ लगे होइन। पहिलेको चाहिँ तपाईँको त्यसको अर्थ चाहिँ तपाईँको सज्जन भन्ने हो, अहिलेको अर्थ के हो भन्छ भने जाति भन्ने हो। उनीहरू त्यहाँ खेले, प्रत्येक चिजमा त्यहाँ खेले। जस्तो अब इन्डियन साहित्य कस्तो आयो भन्छ भने अलिकति पहिले आयो, यो अहिले आजभोलिको कुरा होइन। जस्तो यो बाहुन क्षेत्री वैश्य शूद्र भन्ने अथवा चाहिँ जात विभाजन आयो नि, यो हाम्रो सभ्यतामा छैन।
हजुर हजुर
जस्तो नेपालका शक्तिपीठै हेर्नुहोस् त, हेरे पनि बुझिन्छ, धेरै लामो जानु पर्दैन। मेचीदेखि महाकालीको समनका यिनी शक्तिपीठ हेर्ने हो भने कतै पुजारी बाहुन छ, कतै चाहिँ लिम्बू छ, कतै राई छ, कतै थारू छ, कतै मगर छ, कतै गुरुङ छ, कतै दलित पनि छ, दलित भन्ने समुदाय पनि छ।
हजुर हजुर हजुर
कसरी भयो त पुजारी? त्यो पुजारीलाई त सबैले ढोग्या छ। परम्परा त हाम्रो के हो भन्छ भने दलितै पुजारी छ भने पनि बाहुनले पनि ढोगिरहेछ, ढोग्दै आएको हो होइन।
हजुर हजुर
अब गढीमाईमा थारू पुजारी हुन्छ, मनोकामनामा मगर पुजारी हुन्छ होइन। पुजारीलाई त सबले ढोग्दै आएको छ। अनि जात प्रथा भएको भए यो कसरी चल्यो त यहाँ? त यो प्रदूषण हो। यो इन्डियामा जो वैष्णव संस्कृतिमा बाट आयो नि होइन, जस्तो विशेष गरेर चारवटा विभेदहरू त्यहाँबाट सुरु भए। एउटा लिङ्गभेद, महिलालाई दासी भन्न थाले। एउटा चाहिँ तपाईँको पूजाभेद होइन, मन्दिरमा जान पाउने नपाउने, प्रसाद भेद, प्रसाद खान पाउने नपाउने, अनि जातिभेद, छुने र चाहिँ नछुने, छुन हुने र नछुने जाति।
हजुर हजुर
अब यो हाम्रो सभ्यता होइन, नेपालीहरूले बुझ्नुपर्ने कुरा। त बाहिरबाट जे चिज आयो पछाडि हामी त्यसको शिकार मात्रै भएको हो। त्यसै कारणले हामी पुनर्जागरणको एउटा लडाइँमा किन जानु पर्यो भन्छ भने म को थिएँ, मेरो पुर्खा हजारौँ वर्षदेखि मेरो सभ्यता के थियो होइन, त्यो त मैले त बुझ्नु पर्यो होइन। त्यो ठाउँमा नपुगिकन मैले भने हामी यो समस्या समाधान गर्न सक्दैनौँ। यो कस्तो हो भन्छ भने जस्तो विदेशीले यो पश्चिमी भाषाले कहाँ फसाइदियो यो भन्छ भने जस्तो यहाँ पहिचानका कुरा गर्छन्। ल पहिचान त मैले भने नि सांस्कृतिक पहिचान त्यो मौलिक पहिचान हो, त्यो कसैले कसैको अतिक्रमण गर्न पाइन्न। बाँकी यिनी जो जातीय पहिचान जातीय राज्यका कुराहरू छन् नि, कति कस्तो अन्त्यहीन लडाइँमा हालिदिएको छ भन्छ भने जस्तो कति छ जनसङ्ख्या, जस्तो मिश्रित बनावट, मैले पनि एउटा समन्वय र सद्भाव र एकदमै मिश्रित के अरे जनसङ्ख्या वितरण छ हाम्रो होइन। कसैको पनि एकल बहुमत भएको ठुलो इलाका नेपालमा छैन, साना साना गाउँहरू बाहेक। अब यहाँ के गर्यो भन्छ भने तपाईँको जनसङ्ख्या हेर्नुहोस्, कसको शासन चल्छ यहाँ? यही पश्चिमी चाहिँ तपाईँको अवधारणा लागू गरे पनि कसको शासन चल्छ? काठमाडौँ उपत्यकामा नेवारहरूको चल्छ, कति छ नेवारको होइन? अथवा चाहिँ तपाईँको पूर्वतिर चाहिँ बाहुनहरूको चल्छ, कति छन् बाहुनहरू? अथवा चाहिँ अरू कति छन्? गण्डकीमा गुरुङहरूको चल्छ, कति पर्सेन्ट छन्? माने काहीँ सफल नहुने खालको जनसङ्ख्या वितरण छ। साम्राज्यवादले त्यहीँ भिडाइरहेछ, किन कोही सफल हुँदैन, ऊ त्यहाँ खेलिरहेछ। किन लड्ने बाटो बनाइदियो होइन, जातीय पहिचान भनेर लड्ने बाटो बनाइदियो, तर सफल कोही पनि नहुने, उसले त बुझिया छ नि।
हजुर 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 हजुर।
त्यस कारणले अब यो दोषबाट कसरी उम्किने त भन्दाखेरि हामी त्यो दृष्टिकोणमा जानु पर्यो। दृष्टिकोणमा कहाँ जानु पर्यो भन्छ भने यस्तो खालको चाहिँ तपाईँको कन्सेप्ट हामीसँग नै थिएन, हामी त्यहाँ जानुपर्छ। जात जातिको कन्सेप्ट नै हामीसँग थिएन।
अहिले जो यहाँ प्रयोग भइरहेको छ अथवा नेपालीले जुन हिसाबले सोचिरहेका छन् नि, उनीहरूको जे दृष्टिकोण छ त्यो चाहिँ उताबाट प्रभाव भएर आएको यो।
प्रभाव भयो। कुनै बेला नेपाल कमजोर भयो, उनीहरूले थोपर्दै गए, लाद्दै गए, कमजोरमाथि लाद्दै गए, अथवा चाहिँ देखासिकी कसैले सिक्दै पनि गए, नबुझ्नेहरूले चाहिँ के अरे आत्मसात पनि गर्दै गए।
हजुर
तर सारमा के हुन्छ भने हाम्रो मौलिकता त्यो होइन, हामीले बुझ्ने त्यो हो। किन अहिले त्यो संसारभरिको लडाइँ हो। जस्तो यो सङ्कट अहिले झेल्ने मान्छेले, संसारभरिको मान्छेले, जस्तो तपाईँको अफ्रिकामा अहिले एउटा बहस छ, स्वदेशी प्रजातन्त्र। अफ्रिकाभरिको नारा छ स्वदेशी प्रजातन्त्र। के हो त्यो स्वदेशी प्रजातन्त्र? त्यो नाराभित्र उनले सबै आफ्नोपन खोजिरहेछन्। र एउटा अफ्रिकामा एउटा प्रयोग सुरु भएको छ। एउटा प्रयोग के सुरु भएको छ भन्छ भने केही देशमा त्यहाँको न्याय प्रणाली अब त्यो बिउतदैछ। किन यो कष्ट यो पश्चिमाहरूको जो अथवा विदेशीहरूको जो आयो, यसले जसरी बर्बाद पार्यो, मान्छे त कहीँ पुगेन, त्यो त देख्यो मान्छेले। उनले जति ठुला चाहिँ मानवाधिकारका कुरा गरे पनि, प्रजातन्त्रका कुरा गरे पनि, चुनावका कुराहरू पनि, मान्छे त चाहिँ पातालमै धसिँदै गएको छ, बाँच्नै नसक्ने भयो। अनि उनले अब बहसमा गएर आफ्नो चाहिँ सभ्यता सम्झन थाले। जस्तो अफ्रिकामा एउटा प्रयोग भइरहेछ।
हेर्नुहोस् है, त्यहाँ नेपाली जानु पर्यो। अब हिजो पनि हामी कहाँ त्यो प्रयोग थियो, अफ्रिकामा के प्रयोग भइरहेछ अहिले भन्छ भने जस्तो यो माली, बुर्किना फासोतिर त्यो अभ्यास सुरु भएको छ, बहस सुरु भएको छ। जस्तो न्याय प्रणालीको एउटा बहस मैले पढाएको थिएँ अलि पहिले। न्याय प्रणालीमा अमेरिका के अरे अफ्रिकामा पहिले के रहेछ प्रचलन हुन्छ भने त्यो न्याय दिने ठाउँमा एकजना आध्यात्मिक मान्छे अनिवार्य रूपमा हुनुपर्ने त्यस्तो परम्परा रहेछ। त विश्वास के भन्छ भने आध्यात्मिक मान्छेले अन्याय गर्दैन। जस्तो हामी कहाँ पञ्चभलात्मी भन्थे, पञ्चायत भन्थ्यो होइन, पञ्चन्याय भन्थे, अथवा वरिपरिका सबैले मानेका विश्वास गरेका पाँचजना मान्छे जुटाइन्थ्यो, फैसला उनले गर्थे र उनले ठिक फैसला गर्थे होइन, किन समाजले मानेका मान्छेहरू हुन्थे। त्यो न्याय तपाईँ अहिले पाउनुहुन्न। जस्तो अहिले देख्नुहुन्छ न्यायाधीश भने त पैसा पाएपछि अब त्यसकै पक्षमा फैसला गर्ने हो। संसारभरि त्यही हो, यहाँ मात्रै होइन, संसारभरि पैसाको आधारमा फैसला गर्ने। यो विकृति आउनुभन्दा अगाडि उसले पनि आफ्नो स्वार्थ पक्षधरता हेर्थ्यो, त्यहाँ न्याय भन्ने चिज हुँदैन थियो। माने एउटा आध्यात्मिक मान्छे अनिवार्य हुने प्रचलन अफ्रिकामा रहेछ। हामी कहाँ पनि यहाँ पञ्चभलात्मी भन्थे, फैसला त्यसै गरी गर्थे। र अहिले हामीले के भनेका छौँ भन्छ भने जस्तो अहिले परिस्थिति अलिकति बदलिएको छ, कमसेकम तिनजना मान्छे न्याय दिने ठाउँमा तिनवटा क्यारेक्टर अनिवार्य रूपमा हुनुपर्छ भन्ने छ हाम्रो। एउटा चाहिँ अहिले भएका कानुन, जस्तो अहिले त कानुन बन्ने जमाना हो, यो कानुनको ज्ञाता एउटा चाहियो, एउटा समाजले पत्याएको सामाजिक अगुवा चाहियो, एउटा आध्यात्मिक मान्छे चाहियो।
हजुर हजुर।
यो तिनवटा मान्छे नभइकन न्याय, वास्तविक न्याय पाइँदैन भन्ने हाम्रो पनि निष्कर्ष छ। त्यसकारणले हामीले यी सबै कन्सेप्ट बदल्नु पर्नेछ। जस्तो न्याय प्रणाली कस्तो बनाउने, जस्तो सुरक्षाको क्षेत्रमा हामीले के भनेका छौँ भन्छ भने जस्तो आम नागरिकहरू जोडिएको सुरक्षा प्रणाली भनेका छौँ। जस्तो चाहिँ तपाईँको मान्छे जहाँ छ मान्छेलाई के तालिम दिनु पर्यो भन्छ भने जस्तो बाढी पहिरो आउने ठाउँ छ भने मान्छेलाई त्यसबाट जोगिने तालिम दिनु पर्यो, होइन जहाँ सीमा अतिक्रमण हुन्छ त्यसलाई बचाउने तालिम तिनी मान्छेलाई दिनु पर्यो, जहाँ आगलागीको खतरा छ त्यो ठाउँमा आगलागीको सामना गर्ने, जस्तो वनजङ्गल आगो लाग्छ त त्यो देशभरिको नागरिकलाई सुरक्षा प्रणालीसँग जोडेर लैजानुपर्छ। यसो भयो भने सबै ठाउँमा मान्छेले आफ्नो तहमा जहाँ जे खतरा बढी छ त्यसको सामना गर्न सक्षम हुन्छ। छैन यहाँ सुरक्षा प्रणाली कस्तो हुन्छ भने जनविरोधी देशविरोधी होइन। जस्तो देख्छौँ नि हामी पुलिस र सेना ब्यारेकमा बसेको छ, नोकरशाही संरचना छ, काहीँ विपत्ति भयो भने केही पनि जाँदैन। जस्तो यहाँ कोही काला पनि जाँदैन, लिम्बिया धुरा पनि जाँदैन, इन्डियाले जमिन लुट्या छ मतलब पनि छैन। त यिनी सबै कन्सेप्ट हामीले बदल्नुपर्छ। शिक्षा, स्वास्थ्य, विदेश नीति, विदेश नीति पनि हामीले भनेका छौँ पुनर्विचार गर्नुपर्छ। जस्तो बहुखम्बे विदेश नीति भनेका छौँ हामीले। बहुखम्बे भनेको नेपालसँगको सम्बन्ध, नेपालको हित हेरिकन कसँग कस्तो सम्बन्ध राख्ने। यहाँ निरपेक्ष रूपमा चाहिँ तपाईँको समदूरी भनेर चल्दैन। विदेश नीति सबैको बिचमा बराबरी दूरी हुँदैन, यो असम्भव कुरा हो। त यस्ता धेरै चिजमा फसाए हामीलाई यहाँ।
हजुर हजुर।
त्यस कारणले हामीले चाहिँ हामीलाई हेर्ने हो, नेपाल र नेपाली हेर्ने हो र यसको मौलिकता तपाईँको हेर्ने हो। र हाम्रो जो मौलिकता छ यसमाथि आँच आउने गरी कुनै पनि नीति नेपालमा बन्न दिनुहुन्न, बनाइनु हुँदैन। यसले सबै चिज सिद्ध्याइन्छ। हामी त्यो कारणले कमजोर भएको छौँ। त्यस कारणले यो गहिरो बहसको कुरो हो। अब यस्ता चाहिँ तमासा जो चुनाव भन्छन्, लोकतन्त्र भन्छन्, जे हामीले देखिरहेको छौँ नि, यो काहीँ पुग्ने कुरा पनि होइन। यो साह्रै तल्लो स्तरको मानसिकताका मान्छेहरूलाई यिनले अल्मल्याउने एउटा कुरा हो।
हजुर हजुर।
तर यिनको सम्पूर्ण विनाश एकदम अवश्यम्भावी छ, किन संसार अर्कै दिशातिर अगाडि बढिसकेको छ। अब ढिलो चाँडो होला, किन प्रक्रिया सुरु भयो संसारभरि। संसारको मान्छेले कम्तीमा के बुझ्यो त भन्छ भने लडाइँ अर्कै चाहिँ दिशातिर अगाडि बढिसकेको छ।
यो अहिले देखिएको त एकदमै तल्लो स्तरको प्रहसन, त्यो एकदमै न्यून चेतना भएका मानिसलाई यहाँ चाहिँ
न्यून होइन, न्यून चेतनै नभएका भन्नुहोस्, चेतनै नभएका अचेत मान्छेहरूलाई एकछिन घुमाउने, खेलाउने र फाइदा उठाउने कुरा मात्रै हो।
चेतनै नभएका। हजुर हजुर।
यस्तो साँघुरो दायराभित्रबाट विकल्प अथवा समाधान भन्न थाल्यो भने त त्योभन्दा ठुलो मूर्खता केही पनि हुँदैन। मलाई त के लाग्छ भन्छ भने यस्तो च्याप्टरमा त प्रवेशै गर्नु हुँदैन बहसको कोणबाट। यस्तो च्याप्टरमा जस्तो समाधान के, यो दल कि त्यो दल कि जेनजी कि अब पुरानो दल कि बारबुदे कि, यस्तो तल्लो स्तरको बहसमा हामी खुम्च्यौँ भने अब हामीसँग चेतना भएको भन्नु पनि मिल्दैन। त्यस कारणले एउटा ठुलो बहसमा ठुलो एउटा दार्शनिक अथवा दृष्टिकोण, त्यो दृष्टिकोण पनि एउटा आउटलुक भन्छ नि, त्यो मात्रै होइन, इनसाइट भन्छ नि, एउटा अन्तर्दृष्टिबाटै हामी एउटा ठुलो बहसमा जान आवश्यक छ। र कम्तीमा नेपालीले के बुझ्न आवश्यक छ भन्छ भने, जो केही मान्छे बौलाइरहेको देख्छौँ नि अहिले हामीले, जो एउटा उन्माद देख्छौँ नि चुनावको नाममा, त यो दशकौँदेखि हाम्रो जिन्दगी किन यस्तो छ, किन सधैँभरि हामी भट्किरहेका छौँ, होइन?
हजुर हजुर।
निकास काहीँ पनि कतै पनि किन देखिन्न? जस्तो यहाँ भन्छन्, उखान छ, जो जोगी आए पनि उस्तै के अरे कानै चिरेका, होइन?
सुरुमा हेर्दाखेरि चाहिँ नारा राम्रो हुन्छ, मानिस राम्रो हुन्छ, तर
होइन होइन, यहीँ यस्तो छ, जस्तो मैले भने नि तपाईँको टेक्ने धरातल त्यही छ।
हजुर हजुर।
जस्तो तपाईँ यिनको कुरा गर्नुहोस्, यिनका कुरा गर्नुहोस्, जस्तो हिजो दल भन्यो विदेशीले, होइन, हिजो दल भन्यो, अब आज चाहिँ न्याय विकल्प भन्छ, कसैलाई जेन्जी भन्छ। तपाईँ सरस्वती हेर्नुहोस् त, यिनको विमति एउटा एजेन्डामा छैन, यिनी बिचमा चाहिँ मतभेद एउटा एजेन्डामा छैन।